म ठिक भएको, म कुनै हस्पिटल गएर कुनै थेरापी गरेर ठिक भएको होइन भन्नुभयो, दावाको साथ अघि यहाँ भन्नुभयो। र अहिले उहाँले यो सेवन गर्नुहुन्छ, मलाई जहाँसम्म लाग्छ अहिले उहाँले यो चाहिँ कफी अलि हल्का खानुहुन्छ, त्यसले गर्दा यो सधैँ खानुहुन्छ। तर एउटा कुरा, दुईवटा कुरा मात्र म यहाँ एड गर्न चाहन्छु यहाँहरू समक्ष। यो दुईवटा कुरा चाहिँ के चाहिँ भनेदेखि एउटा नम्बर 1 चाहिँ डिएक्सन कम्पनी नेपालबाट कहिल्यै जाँदैन, कि त कानुन नै मेटिनु पर्यो, नेपालको संविधान नै आउट हुनु पर्यो, होइन भने डिएक्सन कम्पनी कहिल्यै जाँदैन। न्यू विवेक इन्टरप्राइजेस न्यू विवेक इन्टरप्राइजेस मार्फत हामी प्रडक्ट ल्याउँछौँ, त्यो कम्पनीले ल्याउँछ, त्यो कम्पनी जाला, न्यू विवेक इन्टरप्राइजेस भन्ने जाला, तर डिएक्सन नेपाल जाँदैन। डिएक्सनको प्रडक्ट डिएक्सन हामीले सधैँ चलाउन पाइन्छ, सधैँ हामीले युज गर्न पाइन्छ, पहिलेको जस्तो अप्ठ्यारो हुँदैन। यो एउटा कुरा। र दोस्रो कुरा हामीलाई उमेर वाइज है, अब यो चाहिँ एज वाइज चाहिँ कुरा चाहिँ बुझ्नुपर्छ हामीले। जस्तो 60-70देखि माथि गएको के गर्ने, अब 50-70देखि यता 60देखि उनीहरू यता कसलाई कस्तो तरिकाले खुवाउने, सानो बच्चालाई कसरी खाने र बिचको मान्छेले कसरी खाने, यो एज वाइज यसको थोरै हुँदो रहेछ। एकदमै अलिक ठुलो माथि उमेर गएकोले ठिक्क मिलाएर खाने, बिचकोले चाहिँ हजुर खाने हामीले मसरुम नै हो, गानोदर्मै हो युज गर्ने चाहिँ हामीले गानोदर्मा हामीले चाहिँ यो मोरन्जी जुस अथवा स्पाइरुलिना, सरले पनि भन्नुभयो यो स्पाइरुलिनाले चाहिँ यता यो लिगामेन्टहरू के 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 भन्नुभयो, यो एउटा ब्लड सम्बन्धी पनि हामीले राख्नुभयो।
खाने चाहिँ जेमा पनि त्यही।
र हामीले चाहिँ यो गानोदर्मा चाहिँ यो तरिकाले चाहिँ सेवन गर्नु। मैले यसको चाहिँ पूर्ण रूपमा 12 सालमा चाहिँ अनुभव दिएँ। अब सरले एउटा अघि हामीलाई भन्नुभयो उहाँको म्याडमको 17 mm को पित्त थैलीको पथरी भयो, 2-3 पटक हस्पिटल कुदाएँ, कहिले ड्रेस पनि लगाएँ अपरेसन गर्नलाई, चेकअप पनि गराएँ, उहाँले त्यो पनि गर्नुभयो। तर यो कसरी उहाँको त्यो चाहिँ अपरेसन गर्नु परेन, कसरी सम्भव भयो त? प्रडक्ट सेवन गर्न सम्भव भयो। तर बिहान एक जोडी बेलुका एक जोडी सेवन गरेकाले चाहिँ हुँदैन, प्रडक्ट चाहिँ निर्लिप्त भएर चाहिँ दह्रो सेवन गर्नु पर्छ मजाले। बिहान 4 जोडी बेलुका 4 जोडी यसको मोरन्जी जुस बिहान 3 दिनको बेलुका 4 दिनको बिबी सेवन यसको तरिकाले चाहिँ मजाले सेवन गर्नु। हाम्रो भीम सर भीमदाई प्यारालाइज भएको मान्छे यो यासा गुम्बा भन्ने यो भन्ने चाहिँ कसरी सेवन गर्नुभयो, त्यो बिहान एक जोडी यसको एउटा यसको एउटा बेलुका यसको एउटा यसको एउटा तर होइन, यसको बिहान 5वटा यसको 5वटा यसको 5वटा हो। यो तरिकाले चाहिँ युज गरेर चाहिँ उहाँको ठिक। हामीले जति सक्दो प्रडक्टहरू चाहिँ खान सक्छौँ त्यति हाम्रो रोग चाहिँ यसले छिटो फ्याँकिन्छ, हामीले त्यति छिटो कमाउँछ। एज फ्याक्टरमा यो चाहिँ बिचको एज माथि गएको एज
त्यो रोग लागिसकेपछि चाहिँ त्यो तरिकाले।
लागिसकेपछि चाहिँ त्यो तरिकाले रोग जब लागिसक्छ नि उसलाई र त्यो तरिकाले चाहिँ त्यो एक एक जोडी दुई दुई जोडी खाएको त त्यसलाई केही नै गर्दैन, त्यो रोगलाई हलिँदै हलिँदैन, किनकि फुल्ली बुस्ट हुनु पर्यो। अघि हाम्रो सरले बुस्टर डोज भन्दै हुनुहुन्थ्यो, फुल्ली बुस्ट हुनु पर्यो हाम्रो बडी चाहिँ। फुल्ली बुस्ट भइसकेपछि त अटोमेटिकल्ली त्यो रोग जान्छ। दोस्रो कुरो कीटाणुयुक्त यो रोगहरूलाई चाहिँ कीटाणु मार्ने पनि चाहिन्छ हामीलाई, यसले चाहिँ कीटाणु मार्ने। जस्तो हामीले चाहिँ टिबी भयो, त्यस्तै गरेर चाहिँ अब क्यान्सरहरू विभिन्न प्रकारका कीटाणु हुन्छ नि, निमोनियाहरू भयो, यिनीहरूलाई चाहिँ अब कीटाणु मार्ने चिज पनि चाहिन्छ। एउटा उदाहरण यो चाहिँ मैले किन भन्छु भनेदेखि यो चाहिँ प्रत्येकचोटि म भन्छु, एउटा उदाहरण छ। घोपाबाट एकजना माथि दानामारीको हुनुहुन्छ, उहाँको छाती चाहिँ पुरै टिबीले खाइसकेको हुन्छ। घोपामा पनि पत्ता लागेन, चेक गर्दाखेरि पनि कहीँ पत्ता लागेन, सिटी स्क्यान गर्दाखेरि पनि क्यान्सर होइन भन्छ, टिबी चेक गर्दा टिबी देखिँदैन। अनि उहाँले यहाँबाट त्यो तल सिँढीबाट माथि उठेर आउन निकै गाह्रो भयो उहाँलाई, त्यो हिँड्न सक्नुहुन्थेन, मुखबाट ब्लड गइरहन्थ्यो। अब कि त यो एउटा दबाई प्रयोग गरौँ कि मर्ने कि वार कि पार भनेर चाहिँ भनेको डाक्टरले, छोरा चाहिँ हुँदैन भनेर चाहिँ यहाँ लिएर आउनु, बाबुलाई थाहा रहेछ यो रिएक्सन भन्ने। अनि उहाँले जब सेवन गर्नुभयो, सेवन गरिसकेपछि उहाँ राम्रो हुनुभयो, राम्रो हुँदै जानुभयो, राम्रो हुँदै जानुभयो, त्यो मुखबाट ब्लड आउने यताउता सबै हट्यो, पहिलेको जस्तो पुरा त्यो तलबाट माथि आउन सक्ने रहेन।
तर एक वर्ष सेवन गरिसक्दा उहाँले काम गर्न सक्ने हुनुभयो, अदुवा खन्नु थाल्नुभयो, उहाँले बाख्रा पालन गर्नुभयो, के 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 गर्नुभयो।
यही प्रोडक्ट हो।
यही प्रोडक्टले, यही आरजिरो जेल र यही प्रोडक्टले यो मान्छेलाई अहिले भेट गराइदिनु भन्दाखेरि म सम्पर्क पनि गर्न सक्छु। के भयो पछि गएर पनि फेरि एक वर्ष पछाडि, एक वर्ष अलिक धेर भइसकेपछि फेरि म हेर्नुहोस् है, मान्छे त हुष्टपुष्ट हुनुभयो। पहिले त म मर्छु भन्ने थियो उहाँलाई, अहिले त मलाई मर्छु जस्तो छैन भन्नुभयो। उहाँले फोन गर्नुभयो, बोलाएँ, आउनुभयो। त्यस पछाडि मैले उहाँलाई के भनेँ भने तपाईँ यो इन्डियाको तपाईँको बिहार बोर्ड, यो बिहार बोर्डदेखि माथि एउटा रानी खेती भन्ने ठाउँ छ, त्यो रानी खेती भन्ने ठाउँमा चाहिँ टिबीको अस्पताल छ, त्यहाँ गएर चाहिँ एकचोटि तपाईँले यो टिबीको जाँच गर्नुहोस्। हेर्नुहोस् है, अब उहाँको त्यो क्यान्सर होइन भन्ने पनि मलाई थाहा भइसक्यो, उहाँको त्यो अन्य रोग होइन भन्ने कुरा पनि मलाई, किनकि उहाँ हुष्टपुष्ट भइसक्नु भएको छ, खाना मजाले रुच्छ, तर उहाँको ब्लड भयो। अब एक वर्ष प्रोडक्ट खाइसक्दा त हामीलाई त हामी डिएक्सनले चाहिँ के भन्छ भने प्रोडक्ट खाइसकेपछि अलिक लामो लाग्छ, अलिक पैसा खर्च हुन्छ, तर निको हुनुपर्छ, राम्रो हुनुपर्छ भन्ने हुन्छ। डिएक्सनले चाहिँ त्यही चाहिँ धेरै चाहिँ फोकस गर्छ, त्यसैमा धेरै फोकस गर्छ। उहाँलाई मैले त्यो गरेर उहाँ पठाएँ। उहाँ पठाउँदाखेरि उहाँको एक रात बस्नुभयो, टिबी त सबै चेकअप गरेर चाहिँ रिपोर्ट ल्याएर आउँदाखेरि उहाँको त्यहाँनिर मात्रै त्यो टिबी नै हो। अनि उहाँले यो शनिश्चरी हस्पिटलमा गएर त्यो यो र त्यो दुइटा कम्बिनेसनबाट खानुभयो। अहिले त मान्छे पुरा दह्रो जवान देखिनुहुन्छ अहिले, त्यतिखेर मरिसकेको मान्छे। कतिपय मान्छे त्यो मेरो बेन्चमा आएर बसेर म यो प्रोडक्ट खान्छु भनेर यसो हेर्दाखेरि यो मान्छे त मर्छ कि भन्ने मलाई आफूलाई लागेको मान्छेहरू पनि। हामीले अलिकति उपचार गर्ने शैली, अलिकति दैनिकी हामीले खानपानहरूलाई चेन्ज गऱ्यौँ, हाम्रो दैनिक खर्च कटौती गरेर चाहिँ यसलाई प्रयोग गऱ्यौँ भनेदेखि हाम्रो स्वास्थ्य धेरै राम्रो हुन्छ। अब
यो चाहिँ यो प्रोडक्ट खाँदाखेरि चाहिँ आफूलाई रोग यो लागेको छ भनेर एउटा रोगको लागि मात्रै खाने हो कि
यो रोगसँग सम्बन्धित अघि उहाँ सरले पनि भन्नुभयो, यो रोगसँग कुनै सरोकार राख्दैन। जस्तो अघि मैले अहिले भर्खर टिबीको पनि उदाहरण दिएँ, त्यो रोगसँग सम्बन्ध राखेन नि उसले, उहाँको त स्वास्थ्य बढाइदियो, ब्लड यसले बुस्ट गरिदियो, ब्लड चाहिँ राम्रो बनाइदियो, दह्रो बनाइदियो, यसलाई चाहिँ स्वास्थ्य चाहिँ दह्रो भयो उहाँको, तर उहाँको त्यो टिबी चाहिँ रहिरह्यो नि त, त्यो टुक चाहिँ जान सकेन कि, किनकि त्यो चाहिँ एउटा यस्तो खालको किटाणु थियो, योभन्दा पनि दह्रो खालको किटाणु थियो, र त्यो यसले बुस्ट गर्दाखेरि पनि त्यो जान सकेन र लास्टमा ब्लिडिङ पनि भयो।
यसले चाहिँ धेरै इम्युनिटी पावर बढायो।
इम्युनिटी पावरै मात्रै बढायो।
अनि यो नर्मल मान्छेले खाँदाखेरि चाहिँ
र नर्मल मान्छेले खाँदाखेरि पनि त्यही किसिमको डोजले हुन्छ। यसको अलिकति अब धेरै ग्रस्त, अलिक धेरै एजेडले खाँदाखेरि पनि ठिक्क
यही रोग लागेर चाहिँ खानुपर्छ भन्ने हुँदैन।
खानुपर्छ भन्ने छैन। तपाईँको बच्चा पेटमा हुँदाखेरि पनि खान्छ, बच्चा पेटमा हुँदाखेरि मान्छे डिप्रेसन पर्छ, डिप्रेसन पर्दाखेरि डक्टरले दबाई दिनु हुँदैन भन्छ, यो आएर खाएर त्यो डिप्रेसनका कता जान्छ। डिप्रेसन भन्ने चिज त यो गानोडर्मा यो रातो च्याउलाई त केही नै होइन। गानोडर्मा लुसिडियमलाई त डिप्रेसन भन्ने हुन्छ नि, त्यो केही होइन, त्यो माइनर हो, रोगै होइन त्यो एकदम। मसँग जति पनि डिप्रेसन भएर आउनुभएका धेरै लामो समयसम्म चाहिँ डिप्रेसनमा परेर चाहिँ दबाई खानुभएका मान्छेहरूले चाहिँ चटचट हुनुहुन्छ, उहाँहरू अहिले एकदम तन्दुरुस्त भएर हुनुहुन्छ, तर खाना चाहिँ खाइरहनुहुन्छ। अर्को कुरो हाम्रो यो बिर्तामोड एरियामा जस्तो यो इन्डियन लाउरेको कोही लाउरेनीहरू अथवा हाम्रो यो ब्रिटिस लाउरेका लाउरेनीहरू आमैहरू बाहरू बितिसकेर पनि हुनुहुन्छ, कुनै बाहरू पनि हुनुहुन्छ, उहाँहरूले चाहिँ रेगुलरली खानुहुन्छ। यो अब यो भनौँ न बिहान एक ढाड अथवा बेलुका बिहान, यो भनेपछि बिहान यसको दुईवटा दुईवटा चार एक टाइममा। यति खाइसकेपछि उहाँहरू प्रायः हस्पिटल जानु पर्दैन। यति खाँदा खाँदै खाँदा खाँदै बिचमा एकपटक दुईपटक हस्पिटल जानु पर्ला त्यो कुनै छ भनेदेखि यसले खतरा निकाल्छ। त्यसलाई चाहिँ अब हस्पिटलबाट यो दुईवटा माध्यमले त्यसलाई आउट गरिसकेपछि त्यस पछाडि जानु पर्दैन, यो रेगुलरली खान्छ। तर अर्को कुरा के छ भने हामीले खाना नहुने चिज चाहिँ अलिक खानु, किनकि त्यो रोग चाहिँ खानपानबाट आएको छ। रोग चाहिँ धेरै जसो चाहिँ खानपानबाट, चिल्लो चाहिँ बेसी धेरै थोरै चाहिँ चिल्लो नुन होइन, धेरै चाहिँ चिल्लै हो। हाम्रो रोग आउने कुरा भनेको चिल्लो, यो माछा मासुहरू धेरै धेरै हाबीजाबी यो कडा चिजहरू चाहिँ प्याकेजिङ चिजहरू यो बाहिर अहिले चाहिँ अब जताततै क्यान्सर क्यान्सर जो पनि क्यान्सर क्यान्सर भन्छ, प्रायः धेरै मान्छे मर्ने क्यान्सर अब यसलाई एभोइड गर्नको लागि हामीले चाहिँ खानपान पनि गर्नु पर्छ।
प्याकेजिङ अहिले त हजुर।
पोलेको चिजमा चाहिँ हामीले धेरै चाहिँ बल गर्नु भएन। कार्बन अलिकति ज्यादा हुन्छ, त्यसमा चाहिँ कमी, पोलेको चिजमा चाहिँ कमी गर्नु भएन। खानपान नै हो। र अन्तिममा यहाँहरू आज आएर यो डिएक्सएन बिर्तामोडमा डिएक्सएन प्रोडक्ट, डिएक्सएन कम्पनी सम्बन्धी जानकारी लिनुभएर आफ्नो अमूल्य समय हामीलाई दिनुभएकोमा म बिर्तामोड सर्भिस सेन्टरको तर्फबाट हार्दिक धन्यवाद यहाँहरूलाई दिँदै म आज यहाँबाट बिदा हुन चाहन्छु। आज हाम्रो यो कार्यक्रम नै यहीँ एन्ड भएको अथवा समाप्त भएको म घोषणा पनि गर्न चाहन्छु। साथसाथै हाम्रो लिडरहरू, हाम्रो भक्ति सर, हाम्रो समीर सर, हाम्रो यस्तै गरेर चाहिँ भीम सर, त्यस्तै धर्म सर, उहाँ बहिनीहरू, हाम्रो टिका सर, यहाँहरू सबै यहाँ उपस्थित हुनुभयो। यहाँहरूलाई फेरि एकचोटि मेरो बिर्तामोड सर्भिस सेन्टरको तर्फबाट पर्सनल्ली धन्यवाद टक्राउँदै हस् त आजको कार्यक्रम यही भएको घोषणा गर्छु।